Welcome छ तपाई सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा। आज म तपाईलाई एउटा एकदम महत्त्वपूर्ण विषयमा यो भिडियो पेश गर्दछु। यसमा खास तपाईहरुलाई के बताउनु खोजेको हो भन्नाले मैले हाम्रो जब सन्तानहरू युवा अवस्थामा प्रवेश गर्छ, त्यतिखेर इङ्ग्लिसमा भन्छ प्युबर्टी भन्नाले त्यतिखेर हाम्रो बच्चाहरूको हार्मोन चाहिँ एकदम अति तीव्र गतिले विकसित गरिरहेको हुन्छ। उनीहरूको चाहिँ हरेक कुरा एडल्ट्रीहुडमा यानि कि युवा अवस्थामा प्रवेश गरिरहेको हुन्छ। त्यतिखेर तिनीहरूको चाहिँ खुनहरूमा रगतहरूमा एकदम धेरै फास्ट तरिकाले चाहिँ प्रगति हुन्छ अथवा चाहिँ चेन्जिङहरू आउँछ। त्यति बेलामा के हुन्छ भन्नाले तिनीहरूको अनुहारमा एकदम ठुल्ठुलो पिम्पलहरू आउँछ, भन्नाले डन्डीफोरहरू आउँछ। त्यो डन्डीफोर आउँदाखेरि हाम्रो बच्चाहरूको एकदम अवस्था, मानसिक अवस्था एकदम प्रब्लम भइरहेको हुन्छ। त्यतिखेर हामीले यो बुझ्नुपर्ने कुरा हुन्छ। त्यतिखेर त्यो बच्चाहरूलाई चाहिँ के कुन स्थितिमा गुज्रिरहेको हुन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ अनि त्यसको हामीले भएसम्म त्यसको समाधान गर्नुपर्छ। धेरै बच्चाहरूको हामीले देखेका छन्, बच्चा बच्चीहरूको, छोराछोरीको, सन्तानहरूको चाहिँ अनुहारमा एकदम ठुलो पिम्पल आएको हुन्छ। त्यसले गर्दाखेरि तिनीहरू चाहिँ त्यसले त्यो पिम्पल आएको कारण अथवा चाहिँ डन्डीफोर आएको कारणले गर्दाखेरि तिनीहरूलाई एकदम नेगेटिभिटी आएको हुन्छ, एकदम कन्फिडेन्स, लो कन्फिडेन्स हुन्छ। कता बाहिर जाँदा पनि तिनीहरूलाई आफ्नो अनुहार चाहिँ सफा नहुँदाखेरि एकदम लो कन्फिडेन्स हुन्छ। तिनीहरूलाई चाहिँ आफ्नो चाहिँ आफूमाथि चाहिँ यति कन्फिडेन्स भइरहेको हुन्न। त्यसले गर्दाखेरि त्यस सँगसँगै जब हाम्रो अनुहारमा पिम्पल्स आउँछ, पिम्पल्स आएको, डन्डीफोर आएको हुन्छ, त्यतिखेर हाम्रो बालमा पनि एकदम ड्यान्ड्रफ एकदम अति धेरै हुन्छ त्यतिखेर त्यो बेलामा, किनकि त्यो जर्म्सहरू चाहिँ एकदम धेरै बालमा पनि र हाम्रो स्किनमा पनि एकदम सक्रिय भएको हुन्छ। किनकि यो मेन आउने कारण के हो त नि हाम्रो अनुहारमा चाहिँ एकदम धेरै चिल्लो हुन्छ। त्यो अनुहारको चिल्लो चाहिँ चिल्लोपना जब हाम्रो अनुहारमा बाहिर आइरहेको हुन्छ त्यतिखेर त्यसले गर्दाखेरि त्यो मैलोहरू, धुलो कर्णहरू त्यो हुन्छ। त्यससँग फाइट गर्नको लागि हाम्रो त्यो इनर जो त्योहरू हुन्छ, हाम्रो इम्युनिटी सिस्टम हुन्छ, त्यसले चाहिँ स्किनलाई बचाउनुको लागि, लड्नको लागि तिनीहरूले अगाडि आउँछ। त्यो लड्दाखेरि त्यो चाहिँ पिम्पल्सहरू, त्यसको परिणाम चाहिँ पिम्पल्सहरू निस्किएको हुन्छ। त्यो पिम्पल्सलाई हामीले जति गर्दा पनि जाँदै जान्न। त्यसले गर्दाखेरि हाम्रो बच्चाहरू अति टेन्सनमा बसेको हुन्छ। खुद हामी आफै प्यारेन्ट्सहरूलाई पनि अति धेरै प्रब्लम भएको हुन्छ। तर हामीले चाहिँ त्यो गर्न, त्यसलाई चाहिँ हटाउनुको लागि कति धेरै मेडिकेसन गर्छन्, हरेक हस्पिटलहरूमा जान्छ। त्यो हस्पिटलमा जाँदाखेरि तिनीहरूले चाहिँ यो फलाना दबाई, यो दबाई भनेर, यो औषधि, यो फलाना औषधि भनेर कति औषधि दिन्छ, तर त्यो औषधिले उहाँहरूलाई ठिक नै हुँदैन, उल्टा झनै बढिरहेको हुन्छ। अथवा चाहिँ ल औषधि थुप्रै खर्च गरेर थुप्रै औषधि ल्याएर चाहिँ खाएर चाहिँ सेवन गरेर त्यसको हाम्रो सन्तानहरूको चाहिँ त्यो डन्डीफोर सफा भयो अथवा ठिक भयो त पनि हामीहरू खुसी हुन्थ्यो, तर चाहिँ त्यति गर्दा पनि हुँदै हुन्न। तर चाहिँ आज त्यसले गर्दाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ न पढाइमा मन लाग्छ, न यताउता हिँड्न मन लाग्छ। त्यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ कन्फिडेन्स पनि आउँदैन। त्यसले उनीहरू कन्फिडेन्समा नआउँदा, तिनीहरू खुसी नहुँदा हामी पनि बेखुसी हुन्छ। प्यारेन्ट्सहरूलाई चाहिँ मेन ध्यान दिनुपर्ने कुरा यसैमा हो। तिनीहरूको बच्चाहरूको जब आउँछ, त्यो डन्डीफोर आउँछ, त्यतिखेर हामीले चाहिँ तुरन्तै उपचार गर्नुपर्छ। हुन त सबैले उपचार गरिहाल्छ तुरन्तै, तर चाहिँ उपचार चाहिँ हुन, उपचार गर्दा पनि त्यसको त्यो ठिकै हुँदैन। कसैको फेरि डन्डीफोर पनि दुई प्रकारको हुन्छ, एउटा सानो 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 पिर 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 आउँछ, एउटा चाहिँ ठुलो प्रकारको आउँछ, एकदम ठुलो ठुलो आउँछ। अनि फेरि ठुलो आउँदा त तपाईँको ज्वरोसम्म आउँछ, ज्वरो आउँछ, टाउको दुख्ने हुन्छ, कस्तो कस्तो हुन्छ, एकदम गाह्रो गर्छ। तर त्यसैको समाधानको लागि चाहिँ मैले खुद पनि आफै पनि मैले यो अवस्था भोगेँ होला, तपाईँहरू भोग्यो, अनि तपाईँहरूले पनि आफ्नो युवा अवस्थामा प्रवेश गर्दाखेरि त्यो चाहिँ यो अवस्था भोग्यो होला डन्डीफोरको, सबैलाई आउँछ यो। यसलाई चाहिँ ठिक पार्नुको लागि कसैले के गरे के गरे, कसैको शरीरले चाहिँ इम्युनिटी सिस्टम राम्रो भएर भइहाल्यो गरे, ठिकठाक भइहाल्यो, तर कतिको गर्न सकेन। कतिको अनुहारमा तपाईँले हेर्नुहुन्छ होला कति धेरै बिबेरा अथवा त्यो डन्डीफोरहरू आएको हुन्छ, त्यो डन्डीफोरलाई ठिक पार्नै सक्दैन। उनीहरूले कति औषधि गर्छ, लामा झाँक्री जान्छ, फलाना ढिम्काना कति गर्छ, तर चाहिँ त्यो पनि हुन नसक्ने हुन्छ। तर चाहिँ त्यो सबै गरेर पनि ठिक भएन भने म तपाईँलाई आज एउटा यो सानो औषधिको यो चाहिँ बट्टा देखाउँदैछु। यो बट्टा हेर्नुहोला, यो बट्टा हेरेपछि तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ यसमा लेखेको छ इन आइसो ट्री Capsules USP Diana C20, Diana C20 हो यस्तो लेखेको हुन्छ। अल्सो एभाइलेबल डायना C10 भन्छ, 10 क्याप्सुल हुन्छ। यो बट्टामा हेर्नु होला, यो बट्टामा हेर्नु होला 10 क्याप्सुल्स लेखेछ। अनि यो यसको स्पेलिङ हो ISOTRETINOIN capsules USP लेखेको छ, DIANA Diana C20, Diana C20 English र नेपालीमा पनि लेखेको छ। यसको मेन चाहिँ नाम चाहिँ आइसोट्रेटिनोइन क्याप्सुल्स भन्छ यसलाई है। यो औषधि यो चाहिँ अथवा फोटो खिचेर अथवा तपाईँले यसलाई स्क्रिनसट हानेर चाहिँ यसमा 10वटा क्याप्सुल हुन्छ यसको भित्र चाहिँ, यसलाई चाहिँ किनेर चाहिँ खानु होला। यो चाहिँ खाने प्रक्रिया कस्तो हो भन्नाले यसलाई चाहिँ दुई प्रकारले खाइन्छ। एक त यो दुध हुन्छ, दुध चाहिँ बिहान दुध खाली पेटसँग खानुपर्छ, सधैँ एक क्याप्सुल खाने हो यो। अनि फेरि अर्को प्रक्रिया हुन्छ, दुध नखाइकन सिधा खाना खाने, बिहान खाना खाने अथवा राति खाना खाने, अनि फेरि एक क्याप्सुल खाने एभ्री डे खाने। यो कन्टिन्युस 2 देखि 3 मन्थसम्म चल्छ। तपाईँको खाएपछि यो औषधि खाएपछि तपाईँको 10, 15, 20 दिनमै यसको त्यो देखिन थाल्छ, असर देखिन्छ। तपाईँको त्यो चाहिँ भित्रैबाट यसले जम्सहरू मारिदिन्छ। जम्स मारेपछि त्यसले फैलिन दिन्न। त्यहाँदेखि फेरि त्यो फर्स्ट काम यसले के गर्छ, यो औषधि खाने बित्तिकै त्यो भित्र जो जम्सहरू छ हाम्रो डन्डीफोरको त्यो जम्सलाई चाहिँ रोक्छ। त्यहाँदेखि फेरि बढ्न दिँदैन। फेरि बढ्न नदिएपछि फेरि लास्टमा चाहिँ यसले के गर्छ, त्यो बचेको जो जो छ जरादेखि नै त्यो जम्सहरूलाई मारिदिन्छ। त्यहाँदेखि फेरि तपाईँको अनुहार एकदम क्लियर अनि सफा हुन्छ। यो चाहिँ मैले आफै भोगेको कुराहरू हो। अनि फेरि मैले यो पनि आफै खाएर सेवन गरेको। अनि यो भित्र क्याप्सुल्स यस्तो हुन्छ, यसमा 1 2 3 4 5 6 7 8 9 10वटा क्याप्सुल हुन्छ, यस प्रकारको हुन्छ। हेर्नुहोस्, यो तपाईँले यस्तो हेऱ्यो भने स्क्रिनसट लियो भने पनि बुझ्नुहुन्छ। अनि यसको यो चाहिँ मेन चाहिँ यो यसको बट्टा यस्तो हुन्छ, यसलाई चाहिँ तपाईँले स्क्रिनसट लिनु होला। त्यहाँदेखि फेरि उसपछि उसँग केमिस्टहरूसँग माग्नु होला, केमिस्टहरूले दिन्छ। यो चाहिँ अलि महँगो हुन्छ फेरि यो, कमसेकम हेर्नुहोस् म्याक्सिमम् रिटेल प्राइस रुपिस 350 रुपियाँ भनेछ, यति पर्छ यो। अनि यहीँ हेर्छ अधिकतम खुद्रा मूल्य प्रति 10 क्याप्सुलको भनेपछि 350। अलि यो महँगो हुन्छ, तर चाहिँ तपाईँले चाहिँ यो बच्चाको सन्तानको टेन्सनभन्दा हाम्रो टेन्सनभन्दा यो धेरै पैसा होइन। यसले चाहिँ तुरन्तै लगभग तपाईँको 2-3 महिनामा चाहिँ ठिक गरिहाल्छ चाहिँ। फेरि यहाँ हेर्नुहोस्, अरू यो खानेभन्दा पहिला चाहिँ यो वार्निङ फिमेलको लागि पनि वार्निङहरू छ। This medicine may cause severe birth defects. You must not take this medicine if you are pregnant or may likely to become pregnant during treatment. यो खानको लागि भन्दा पहिला यो के दिएछ भन्नाले यिनीहरूले मेडिकेसन फिमेलहरूको लागि, आइमाईहरू मान्छेहरूलाई कसैको जो बाइ the way जो प्रेग्नेन्ट छ नि त्यस्तो मान्छेहरूले, आइमाई मान्छेहरूले खाने होइन। यसले त्यसले चाहिँ आउने बच्चालाई चाहिँ ब्याड एफेक्ट पार्छ भन्ने कुरा। अनि यो सबै तपाईँले यो पछाडितिर लेखेको छ, यो छैन यसको अनुसार तपाईँले त्यो गर्नुहोला। तर छैन मैले तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँको यो जे पनि छ यो तपाईँको यो ठिक हुन्छ। यो डन्डीफोर तपाईँलाई म ग्यारेन्टी दिन्छु, किनकि मैले आफै पनि यो युज गरेको हो अनि यो ठिक भयो। अनि मैले धेरै मान्छेहरूलाई सल्लाह दिएँ, तिनीहरूले पनि खायो अनि एकदम ठिक भयो। तपाईँले चाहिँ यो ढुक्कै तरिकाले जानु होला अनि खानु त्यो फेरि प्रत्येक दिन एभ्री डे एउटा एउटा खाने हो, फेरि सबै एकैचोटि खाइदिनु होला नगर्नु होला त्यस्तो। अनि डक्टरले अथवा त्यो केमिस्टले जहाँतिर औषधि पसल छ त्यसले जे सल्लाह दिन्छ त्यसको अनुसार खानु होला है। त्यहाँदेखि फेरि तपाईँको अवश्य नै तपाईँको 100% ग्यारेन्टी दिन्छु, तपाईँको अनुहारबाट डन्डीफोर सफा जान्छ, हट्छ। अनि तपाईँलाई चाहिँ एकदम कन्फिडेन्स पनि आउँछ, हरेक कार्यमा सफलता पनि होस् तपाईँको भनेर यो कामना गर्दै म तपाईँहरूलाई सानो रिक्वेस्ट गर्छु कि मेरो यो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्नुहोला। धन्यवाद।